विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै नै आएको छु। यसै सिलसिलामा आज हामीले हाम्रो घरमा कुनै पनि वास्तुको दोष भयो अथवा त्यो वास्तुको दोषलाई हामीले कुनै पनि प्रकारले त्यो दोषलाई मेटाउन सक्ने अवस्थामा हामी भएनौँ र त्यस्ता खाले संरचना हामीले जुन ठाउँमा गर्न हुन्न भनेर वास्तुशास्त्रले हामीलाई निर्देशन दिएको थियो त्यही ठाउँमा नै गराउनु पर्ने बाध्यता भयो। यस्ता खाले समस्या धेरैजनाको भएको कारणले गर्दाखेरि पनि धेरैजनाको गुनासो र धेरैजनाको जिज्ञासा रहेको थियो। यस्तो खाले दोषहरूबाट बच्नको लागि पनि उपायहरूको बारेमा जानकारी गराउनको लागि आग्रह भएको कारणले गर्दा आज म जानकारी गराउन गइरहेको छु। यदि हामीले हाम्रो घरमा चार प्रकारको गल्तीहरू गर्नु हुँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। जस्तै कि कुनै पनि व्यक्तिको घरमा जसरी पनि हामी घर निर्माण गर्न सक्छौँ, कुनै पनि मोहडा हुन सक्छ, पूर्व मोहडा अथवा दक्षिण मोहडा अथवा पश्चिम मोहडा या उत्तर मोहडा, जुनसुकै मोहडा हुँदै गर्दाखेरि पनि मोहडाको निर्धारण भनेको हाम्रो घरको जुन पनि बाटो छ बाटोले मोहडाको निर्धारण गर्नेछ। जस्तै कि यदि तपाईँको घरमा कस्तो खाले बाटो छ त्यही अनुसारको घरको मोहडा निर्धारण हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले जुनसुकै मोहडाको घर बनाए पनि त्यस्ता खाले मोहडाको घरमा बसोबास गर्दाखेरि जस्तो कुनै नकारात्मक भने हुने होइन, तर हामीले बनाएका जति पनि संरचनाहरू छन्, जति पनि स्ट्रक्चरहरू छन्, ती संरचनाको कारणले गर्दा त्यहाँ भएको ऊर्जालाई हामीले सही तरिकाले ब्यालेन्समा राख्न नसक्नु, सन्तुलन मिलाउन नसक्नु नै एउटा मुख्य कारण हो। जस्तै कि सबैभन्दा पहिले दक्षिण र दक्षिण पश्चिमको कुना, जस्तै कि हामीले नैऋत्य कोण भन्छौँ र त्यो नैऋत्य कोणको जुन मुख्य ग्रहको रूपमा हामीले राहु ग्रहलाई लिन्छौँ, त्यो नैऋत्य कोणमा कुनै पनि प्रकारको खाडल यानि कि पानीको रिजर्भ ट्याङ्की पनि बनाउनु भएन अथवा पानीको बोरिङ पनि बनाउनु भएन अथवा कुनै पनि प्रकारका खाडलहरू त्यहाँ खाल्टो यदि हाम्रो घरमा छ, बनेको छ भने यसको दोष वास्तुशास्त्र अनुसारमा छैन। यानि कि हामीले त्यो दोष निवारण गर्नको लागि त्यसलाई मेटाउनु अथवा त्यसलाई त्यहाँबाट हटाउनुको विकल्प बाहेक अरू कुनै पनि विकल्प छैनन्। त्यस कारणले गर्दा ती गल्तीहरू पनि हामीले गर्नु भएन। त्यस्तै गरी उत्तर पूर्वमा यदि हामीले सेफ्टी ट्याङ्की बनाइयो, अब हामीले उत्तर अथवा उत्तर पूर्वको जुन कोण हुन्छ, ईशान कोण, जसलाई हामीले बुध ग्रहको एउटा दिशा पनि भनेर भन्छौँ र बुध ग्रहको दिशामा यदि हामीले सेफ्टी ट्याङ्की बनायो भने सेफ्टी ट्याङ्की यदि बनाइएको कारणले गर्दा हाम्रो बुद्धि यानि कि ज्ञान विवेक प्रयोग गरेर जति पनि हामी कार्य गर्छौँ त्यस्तो खाले कार्यहरू सजिलै सम्पादन हुन सक्दैनन्। त्यस कारणले गर्दा उत्तर अथवा उत्तर पूर्वको यानि कि ईशान कोणमा पनि हामीले सेफ्टी ट्याङ्की जस्ता कुनै पनि प्रकारका अशुद्ध यानि कि अशुभ हुने जुन रेडिएसनहरू आउने, जुन एउटा ऊर्जा आउने स्थान छ, त्यो स्थानमा हामीले सेफ्टी ट्याङ्की बनाइयो भने पनि यसको रेमेडी अथवा यसको चाहिँ कुनै पनि उपचार पद्धतिहरू छैनन्, तर केही भने कम हामी गर्न सक्छौँ। यस्तै गरी दक्षिण अथवा दक्षिण पश्चिम यानि कि फेरि नैऋत्य कोणमा नै कुनै पनि प्रकारको मुख्यद्वार अथवा मेन गेट पनि बनाउनु भएन भने, अर्को कुरा भने उत्तर अथवा उत्तर पूर्वको दिशामा हामीले कुनै पनि प्रकारको टोयलेट अथवा टोयलेट जन्य यस्ता फोहोर चिजहरू सङ्कलन गर्ने कुनै पनि वस्तुहरू त्यहाँ राख्नु भएन अथवा ती चिजहरू त्यहाँ राखिदिनु भएन। यी चार प्रकारका गल्तीहरूबाट बच्नको लागि अब के के उपायहरू छन्? धेरै भनेको राम्रो भनेको ती गल्तीहरू यदि हाम्रो घरमा भइहालेको छ भने त्यहाँबाट निकाल्नु अथवा त्यहाँबाट हटाउनु सबैभन्दा राम्रो हो। हाम्रो लागि यी काम भनेका क्यान्सर नै हुन् र क्यान्सरको कुनै पनि उपचारहरू एउटा दीर्घकालीन रूपमा गरि नै रहनुपर्ने हुन्छ र लामो समयसम्म हामीले जस्ता खाले उपचारहरू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले यदि हाम्रो घरमा उत्तर अथवा उत्तर पूर्वको दिशामा यदि टोयलेट र सेफ्टी ट्याङ्कीहरू बनेको छ भने सबैभन्दा पहिले टोयलेट र सेफ्टी ट्याङ्की सँगै छ त्यस्तो खाले उत्तर पूर्वको दिशामा हामी बसेका छौँ भने पहिलो त त्यो जुन भाग छ त्यो भागलाई बुध ग्रहले नियन्त्रणमा ल्याउने हो र बुध ग्रहको प्रभाव धेरै पर्ने हो र बुध ग्रह भन्ने बित्तिकै बुद्धि दिने, ज्ञान दिने ग्रहको रूपमा पनि हामी हेर्छौँ। जहाँ हाम्रो ज्ञान र बुद्धि र विवेकले सही तरिकाले काम गर्न सक्दैन र पाउँदैन, अवश्य पनि जस्ता खाले प्रकारका कार्यहरू हाम्रो बिस्तारै बिग्रिँदै जान्छन्। यदि त्यस्तो अवस्था छ भने सबैभन्दा पहिले टोयलेटको लागि अथवा हाम्रो घरमा जुन बाथरुम छ त्यो बाथरुम जहिलेसुकै हामीले नुन र पानीले सफा गर्नुपर्ने एउटा नियम छ। हामीले सक्यो भने जुन ढिक्का खाले नुन हुन्छ, जसलाई हामीले ढिक्का जुन प्राचीन समयमा पहिलाका जुन हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ उहाँले ढिक्का नुन प्रयोग गर्नुहुन्थ्यो। नुनमा जति पनि नकारात्मक शक्तिलाई सकारात्मक शक्तिमा परिवर्तन गर्न सक्ने एउटा महत्त्वपूर्ण शक्ति हुन्छ, किनभने त्यसको ठिक विपरीत यानि कि दक्षिण र पश्चिमको जुन कुना छ, नैऋत्य कोणको जुन हामीले ग्रह भनेका छौँ राहु ग्रह, राहु ग्रहको पनि प्रत्यक्ष प्रभाव पर्ने भएको कारणले गर्दा राहुलाई शान्ति गर्नको लागि नुनको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी त्यही ठाउँमा हामीले क्रिस्टलहरू पनि प्रयोग गर्न सक्छौँ। जस्तो क्रिस्टलको पेन्सिल हुन्छ, पेन्सिल क्रिस्टललाई हामीले पूर्व अथवा उत्तरको जुन कुनामा र दक्षिण र पश्चिमको कुनामा, यी दुईवटा कुनामा ढिका नुन राखेर एउटा कुनै पनि कचौरामा ढिका नुन राखेर ती क्रिस्टलहरू राख्यौँ भने पनि केही हामीले केही जुन दोष छ त्यो दोषलाई निवारण गर्न सक्छौँ। जति सक्यो त्यस्तो दोष भएको ठाउँमा हामीले सफा गर्ने, नुन पानीले सफा गर्यो भने पनि केही कुराहरू हामीले हेल्प गर्न सक्छौँ र केही भए पनि नकारात्मक योगहरूबाट बच्न सक्छौँ। त्यस्तै गरी ठिक त्यही दिशामा हामीले सेफ्टी ट्याङ्की बनाएका छौँ भने सेफ्टी ट्याङ्की भइहालेको छ भने त्यहाँ तामाको तार यानि कि कपरले सेफ्टी ट्याङ्की वरिपरि हामीले घेरेर त्यहाँ जति पनि ग्रिनहरू, कुनै पनि त्यस्ता खाले बिरुवाहरू जसले नकारात्मक जुन ऊर्जालाई ले सोचेर सकारात्मक ऊर्जामा परिवर्तन गर्न सक्ने त्यस्ता खाले बोटहरू पनि हुन्छन्। ती बोटहरूलाई त्यहाँ रोपेर गमलाहरू राखेर र ती गमलाहरूमा हामीले नित्य रूपमा कुनै पनि प्रकारका जस्ता खाले जलहरू अथवा हाम्रो कुनै पनि प्रकारको जुन अशुद्ध भएको स्थानमा हामीले त्यस्तो खाले क्रिस्टलको प्रयोग गरेर पनि त्यसलाई हामीले शान्त गर्न सक्छौँ, नुनको प्रयोग गर्न पनि सक्छौँ। र अर्को कुरा, हामीले यस्तो दोष यदि भइहालेछ भने वास्तु दोषबाट बच्नको लागि वास्तु दोष नाशक एउटा यन्त्र हुन्छ, जुन यन्त्रलाई हामीले पूजा कोठामा यदि स्थापना गर्न सकियो भने पनि केही हदसम्म हामी बच्न सक्छौँ र केही भए पनि हामीमा सकारात्मक ऊर्जा आउन सक्छ। यदि यस्तै प्रकारको गल्ती यदि हामीले दक्षिण र दक्षिण पश्चिममा यानि कि नैऋत्य कोणमा यदि हामी गरेका छौँ भने त्यो नैऋत्य कोणमा कुनै पनि प्रकारको दोषहरू छ भने त्यहाँ हामी तामाको तार पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी विन्च्याम यानि कि एउटा घन्टी जस्तो आवाज आउने कुनै पनि प्रकारका चिजहरू त्यहाँ राखेर पनि हामीले त्यस्तो खाले दोषहरू निवारण गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भने दक्षिण र पश्चिममा कुनै पनि वास्तु दोषहरू भइहाल्यो भने हामीले विशेष गरी हनुमानको जुन आकृति भएको जुन झन्डा हुन्छ, हनुमानको आकृति भएको झन्डा उक्त स्थानमा राख्न सकियो भने पनि वास्तु दोषबाट हामी केही हदसम्म बच्न सक्छौँ। किनभने वास्तु दोषबाट बच्नको लागि हनुमानको जुन अङ्कित भएको झन्डा छ, हनुमान भन्ने बित्तिकै जुन पनि ऊर्जा छ त्यो ऊर्जालाई नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा परिवर्तन गर्न सक्ने एउटा शक्ति भएको एउटा सिम्बलको रूपमा पनि हामी हेर्छौँ। सक्यो भने हामीले तामाकै बनाउँदा पनि राम्रो हुन्छ र तामाको यदि हामीलाई सम्भव भएन भने कुनै पनि एउटा चन्दुवा खाले कुनै पनि कपडाबाट बनाएको हनुमानको झन्डा एउटा राख्न सकियो भने पनि यस्तो खाले दोषहरूबाट हामी बच्न सक्छौँ। त्यस कारणले गर्दा उत्तर र उत्तर पूर्वलाई विशेष गरी वास्तुशास्त्रले महत्त्वपूर्ण दिशाको रूपमा हेरेको छ। हामी जुन ठाउँमा बसेका छौँ यो पनि एउटा ग्रह नै हो, पृथ्वी एउटा ग्रह हो र पृथ्वीबाट उत्तर र उत्तर पूर्वको जुन भाग छ त्यो 23.5 डिग्री केही टिल भएको छ, ढल्किएको छ, उत्तरतर्फ ढल्केको छ र उत्तरतर्फ ढल्किएको कारणले गर्दा उत्तरबाट आउने जुन सकारात्मक ऊर्जा र उत्तरबाट आउने जुन ऊर्जालाई दक्षिण र पश्चिममा यदि हामीले खुल्ला छोडियो र त्यहाँ बन्द गर्न सकिएन भने त्यहाँ जति पनि सकारात्मक ऊर्जाहरू हुन्छ बगेर जान्छ, लस हुन्छ। वास्तुशास्त्रले दक्षिण र पश्चिममा भएका ऊर्जाहरूलाई सही तरिकाले नियन्त्रणमा राख्नको लागि त्यहाँ बन्द गर्नुपर्ने र त्यहाँ ठोकेर अरू घरमा बिस्तारै घरमा सकारात्मक ऊर्जा ल्याउनको लागि मद्दत गर्नेछ। यस्ता खाले सकारात्मक ऊर्जाहरू नकारात्मक ऊर्जाहरू हाम्रो घरको छेउछाउमा धेरै नै हुनेछन् र त्यस्ता खाले ऊर्जालाई पनि सकारात्मकमा परिवर्तन गर्नको लागि त्यस्ता उपायहरू छन्। आगामी दिनहरूमा यसको बारेमा म बिस्तारै जानकारी गराउँदै जानेछु। कुनै पनि सल्लाह सुझाव छन् भने हामीलाई सामाजिक सञ्जालमा तपाईँले हामीलाई भेट्न सक्नुहुनेछ। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। यदि तपाईँलाई कुनै पनि समस्याहरू र आफ्नो बारेमा कुनै पनि महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी लिनु परेको छ भने कृपया हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।